Hi everyone, it's me Tania. Welcome छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ साथी र म मल जाँदैछौँ कि, हाम्रो छुट्टी त होइन, तैपनि साथी र म चाहिँ यत्तिकै डुल्नको लागि अनि पैसाहरू हाल्नको लागि जाँदैछौँ। सो अनि म चाहिँ बाटोमा भिडियो बनाउँदै बनाउँदै हिँडेको। अनि त्यसपछि म चाहिँ धेरै भिडियोहरू देख्छु कि कति धेरै सिस्टरहरूले बनाउनुहुन्छ है। साथीहरू साइप्रसमा साथीहरू बनायो भने चाहिँ एकदमै हुन्छ नि, डस्ने खालको हुन्छ, आज साथी छ भोलि हुन्न टाइपको त्यस्तो भन्नुहुन्छ क्या कति धेरैले। तर मेरो चाहिँ फेरि है, जुन चोक चोकमा गए पनि साथीहरू चाहिँ हुनुहुन्छ। म चाहिँ फेरि साथी भएपछि त्यो एकदमै मनदेखि नै मान्ने खालको मान्छे हो कि। अनि मलाई त नराम्रो गरे पनि मैले मनदेखि नै मानिसकेपछि मलाई चाहिँ त्यस्तो आजसम्म मेरो चाहिँ त्यस्तो नराम्रो गर्दैन क्या, गरेको पनि छैन है, नगरोस् पनि, आजसम्म राम्रै भएको छ भन्दैमा मैले म फुर्केर मेरो चाहिँ राम्रो साथी छ भन्नु खोजेको होइन कि। अझ मेरो बेस्ट फ्रेन्डहरू छ दुईजना है, उनीहरू छुट्टै आफ्नै ठाउँमा छ, तर अरू साथीहरू पनि जो जहाँ हुनुहुन्छ एकदमै कि आजसम्म मेरो त्यस्तो साथीहरूसँग नराम्रो भन्ने चाहिँ भएन। कति मेरै साथीहरूले पनि केटीसँग केटी साथीहरू मलाई टिक्दैन यस्तो लाइक हुन्छ नि, यस्तै यस्तै भन्नुहुन्छ। तर मेरो चाहिँ केटी साथीहरू एकदमै धेरै हुनुहुन्छ अनि म चाहिँ एकदमै धेरै मिल्छु पनि जोसँग पनि। अनि मलाई चाहिँ साथीहरूले भन्नुहुन्छ क्या, तिमी त जोसँग नि मिल्छौ, हाम्रो त साथीहरू नि आज मिल्यो भोलि हुन्न टाइपको हुन्छ। अनि म चाहिँ के भन्छु, कसैलाई पनि हदभन्दा बढी गर्नु हुँदैन, नर्मली ठिक्क आफ्नो लिमिट चाहिँ क्रस गर्नुहुन्न, त्यो अनुसारले साथी बनायो भने जिन्दगीभरिलाई साथी हुन्छ कि भन्छु क्या। अनि मेरो चाहिँ साथीहरू फेरि मेरो एजको, मभन्दा धेरै एजको सबैजना चाहिँ मेरो प्रायः साथी नै हुनुहुन्छ क्या। अनि म चाहिँ यहाँ साइप्रसमा आएर त झन् धेरै साथी बनाएँ कि, किनभने मैले यहाँनिर जहाँ जान्छु अब हाई हेलो गरेर म चाहिँ हाँसिहाल्छु, बोलिहाल्छु नि त। कोही त अब मैले हेर्दा नि बोल्दैनन्, कोही त हाँस्दैनन् पनि क्या। अनि कसैको चाहिँ बानी पनि त्यस्तै हुन्छ नि। म चाहिँ मोबाइल पनि हेर्नु थियो कि, अनि मोबाइल पनि हेऱ्यौँ, सबैतिर घुम्यौँ डुल्यौँ, तर किन्न चाहिँ नकिनेको, हेरेको मात्रै, लुगाहरू पनि हेरेको, तर कति महँगो महँगो थियो क्या। अनि त्यसपछि हामी चाहिँ फर्क्यौँ, आइसक्रिमहरू खायौँ, अनि साथीसँग गफ गर्दै गर्दै दुईजना मात्रै। यति गर्मी थियो आमामा, मलभित्र पसिन्जेल त ठिकै हो, त्यो बाहिर निस्किसकेपछि त त्यो कुखुरा काटेको भटभट हुन्छ नि, त्यस्तै भएको थियो क्या। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मैले यति नै लिएर आएँ। सो म चाहिँ एकदमै धेरै बिजी छु क्या अहिले, मेरो 2-3 दिन भयो, मेरो 2 हप्ता चाहिँ म ननस्टप बिजी छु। Bye bye, thank you. Video आउँदै गर्छ, हेर्दै गर्नु होला।